नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग आज उद्घाटन गरिँदै तत्कालका लागि आकस्मिक सवारीलाई मात्र अनुमति। एमबीएसको प्रश्नपत्र आउट गर्ने दुई व्यक्ति पक्राउ। परीक्षा सुरु भएको 5 मिनेटमै वाट्सएपबाट बाहिरिएको थियो त्रिवीको प्रश्नपत्र। एमबीएसको प्रश्नपत्र सार्वजनिक गर्नेमाथि कारवाही हुने शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। जबरजस्ती लागू गरिएको साउदी सिप प्रमाणीकरण केन्द्रमा सरकारको सिल। ओलीले शिलान्यास गरेको नागढुङ्गा सुरुङ मार्गको शिलापत्र कसरी हरायो हेर्नुहोस् आजको समाचारमा। सानिमा क्यापिटलका मर्चेन्ट हेड रश्मि रिजालले आत्मदाह गरेको प्रहरी अनुसन्धानको निष्कर्ष। पेट्रोल बोकेर घटनास्थलमा पुगेको भेटियो। भोटेकोशीमा गाडी खसेपछि खोजी तथा उद्धारमा खटेकालाई हौसला दिन गृहमन्त्री घटनास्थलमै। केपी ओलीको आदेशले मात्र हुँदैन, एमाले सचिवालय बैठकले निर्णय गर्नुपर्छ भन्दै कोशीका मुख्यमन्त्री हिक्मतले लिए अडान। कंग्रेस महामन्त्री पौडेल भन्छन्, डाक्टर केसीको सत्याग्रह गेटामा विश्वविद्यालय सुदृढीकरणकै पक्षमा छ। गण्डकी प्रदेशमा सत्ताको चाबी बोकेर के गरिरहेको छ राप्रपा, हेर्नुहोस् आजको समाचारमा। मधेसमा तीन दलीय गठबन्धन कायम रहने मुख्यमन्त्री यादवको दावी। किशोरीको डिम्ब तस्करी प्रकरण, डाक्टर नूतन शर्मा र बिचौलिया बीच भेटियो आर्थिक कारोबार गरेको खुलासा। कर्णालीका नेकपा सचेतक भन्छन्, एमालेसँगको सहकार्य सहज तरिकाले अगाडि बढ्ला जस्तो लाग्दैन। एमाले नेता ठाकुर गैरे भन्छन्, ओली र प्रचण्डले बिदा लिँदा पार्टीमा थप ऊर्जा आउँछ। एपीएफ स्कुल घोटाला प्रकरणमा लेखा अधिकृत गुरुङ विरुद्ध अख्तियारले थाल्यो अनुसन्धान। बागलुङको बडीगार्डमा मोबाइल नदिएको न्युमा 17 वर्षीय लजिन थापाको उनकै साथीले कुटपिट गरी हत्या गरेको खुलासा। बाराको जितपुरमा अनियन्त्रित कार पसलभित्र छिर्दा दुईवटा पसलमा क्षति। डलर साट्ने भन्दै ठगी गरेको आरोपमा 4 जना पक्राउ। निशुल्क स्वास्थ्य पोर्टल सरकारको निर्देशन सरकारी अस्पतालले नै टेरेनन्। गेटाको उपकुलपति र रजिस्ट्रारको नियुक्ति खारेज नभएसम्म डाक्टर केसीले अनसन नतोड्ने। 300 शैय्या विस्तार नगरी चिकित्सा शिक्षा नपढाउन सरकारसँग माग। प्रस्तावित निर्वाचन आयुक्त सुब्बाले पेश गरे डिजिटल निर्वाचन र नोटाको प्रस्ताव। चिकित्सकमाथि आक्रमण गर्नेलाई कडा कारवाही गर्न माग। एमाले नेकपा समीकरणपछि कंग्रेसले सातै प्रदेशका नेतासँग गर्यो परामर्श। भारत र बंगलादेश नेपालसँग बिजुली किन्न आतुर छ, हामीले उत्पादन गर्न सक्दैनौँ भन्छन् उपेन्द्र यादव। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध काठमाडौँमा पीडितहरूको राजधानी मार्च। कोदारी राजमार्ग 10 दिनदेखि अवरुद्ध, स्थानीय आक्रोशित। कञ्चनपुरमा भारतीय सहयोगमा विद्यालय भवनको शिलान्यास। संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्रको पक्षमा सडक आन्दोलन गर्ने प्रजातान्त्रिक पार्टीको तयारी। हेटौँडाको थाना भन्ज्याङमा एक पुरुष मृत भेटिए। कालोपत्री सडक निर्माणसँगै फेरियो घ्याङलेवासीको दैनिकी। दोस्रो सातामा झनै गौथलीको व्यापार आक्रामक, शनिबार मात्रै कमायो 1 करोड 80 लाख। लिग 2 क्रिकेटमा सोझै विश्वकप छनौट खेल्ने नेपालको सम्भावना कमजोर बन्दै। काबा पुरुष भलिबलमा नेपालको लगातार चौथो हार। साउन 15 भित्र शुल्क नबुझाई डिम्याट खाता रोक्का हुने, अनलाइनबाटै कसरी तिर्न सकिन्छ हेर्नुहोस् आजको समाचारमा। रुसी नौसेना र आणविक शक्ति निरन्तर बलियो बन्दै गएको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको दावी। अस्ट्रेलियाको विद्यार्थी भिजामा कडाई, 64% नेपालीको आवेदन अस्वीकृत। इरानमाथिको सैन्य आक्रमण नबढाउने मुडमा अमेरिकी राष्ट्रपति ट्रम्प रहेको अमेरिकी मिडियाहरूको खुलासा। तीव्र हावाले डढेलो फैलिँदा फ्रान्समा 2,50,000 भन्दा बढी विस्थापित। डिआर कङ्गोमा इबोला संक्रमण तीव्र, मृतकको संख्या 1354 नाग्यो। प्रदर्शनकारीमाथि बल प्रयोग गर्ने सुरक्षाकर्मी विरुद्ध कानुनी कदम चाल्ने कक्रोच जनता पार्टीको तयारी। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कागती निचोरेर खाना खाँदा के हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल साउन महिनाको 11 गते सोमबार, इस्वी सम्वत जुलाई 27 2026। आज असार शुक्ल पक्ष तेरोदशी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको आज उद्घाटन गरिँदै सम्बन्धी प्रसङ्गबाट। नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको आज औपचारिक उद्घाटन गरिने भएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण सम्पन्न भएको यस आयोजनाको कुल लागत 19 अर्ब रुपियाँ रहेको छ। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीका अनुसार मुख्य सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ। यद्यपि सुरुङभित्रको निकास मार्ग र क्रस प्यासेजहरू समेत गणना गर्दा कुल सुरुङको लम्बाइ करिब 5.5 किलोमिटर पुग्छ। जापानी निर्माण कम्पनी हमजा आम्दो कर्पोरेसनले विक्रमसम्म 2076 सालदेखि यस आयोजनाको निर्माण सुरु गरेको थियो। आयोजनाको उद्घाटन पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र जाइकाका अध्यक्षले संयुक्त रूपमा गर्ने कार्यक्रम रहेको छ। उद्घाटन पश्चात तत्कालका लागि एम्बुलेन्स, दमकल र सुरक्षा निकायका आकस्मिक सवारी साधनलाई मात्र सुरुङमा प्रवेश दिने विभागले जनाएको छ। महानिर्देशक जैसीले सुरुङ मार्गलाई चरणबद्ध रूपमा पूर्ण सञ्चालनमा ल्याइने जानकारी दिनुभयो। उहाँका अनुसार उद्घाटनको एक साताभित्र सुरुङभित्र हुन सक्ने सम्भावित दुर्घटना र आगलागी जस्ता विपदको पूर्व तयारी स्वरूप नमुना अभ्यास गरिनेछ। उक्त अभ्यास सफल भएपछि करिब एक हप्ताका लागि परीक्षणका रूपमा एकतर्फी रूपमा सञ्चालन गरिनेछ। सो अवधिमा सुरुङभित्रका जेट फ्यानहरूको अवस्था, वायु उत्सर्जन र गतिको प्राविधिक जाँच गरी एक महिनाभित्र मात्रै सुरुङ पूर्ण रूपमा सञ्चालनमा ल्याइने विभागको तयारी छ। यो सुरुङ मार्गमा मोटरसाइकल र प्रज्वलनशील एवं विस्फोटक पदार्थ बोकेका सवारी साधनलाई भने गुड्न निषेध गरिएको छ। विगतमा बिल अफ क्वान्टिटी मोडालिटीमा आधारित रही सडक विभाग आफैले डिजाइन र सुपरिवेक्षणका लागि जापानी परामर्शदाताको सहयोग लिएर यो आयोजना अगाडि बढाएको थियो। प्राविधिक चुनौती र स्थानीय तहमा रहेका अन्यललाई चिर्दै निर्माण सम्पन्न भएको यस आयोजनाले नेपालको पूर्वाधार विकासमा नयाँ आत्मविश्वास थपेको महानिर्देशक जैसीले बताउनु भएको छ। नागढुङ्गाको कठिन उकालो र पहिरोको जोखिमबाट जोगाई यात्रालाई सहज बनाउने विश्वास गरिएको यो सुरुङ मार्गलाई नेपालको सडक पूर्वाधारको क्षेत्रमा ठूलो उपलब्धि मानिएको छ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको मास्टर अफ बिजनेस स्टडिज MBS प्रथम सत्रको प्रश्नपत्र सार्वजनिक गरेको आरोपमा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। प्रश्नपत्र बाहिरीको समाचार आएपछि शिक्षा मन्त्री सस्मित पोखरेलले नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीसँग गए राति नै छलफल गर्नुभएको थियो। छलफलमा शिक्षा मन्त्री पोखरेलले प्रश्नपत्र आउट गर्ने कार्यमा संलग्नलाई तत्काल नियन्त्रणमा लिन निर्देशन दिनुभएको थियो। त्यस लगत्तै प्रश्नपत्र सार्वजनिक गर्ने व्यक्तिलाई प्रहरीले आइतबार बिहान नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार सुलभ सर भनिने व्यक्तिसहित दुईजना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आरोपित व्यक्तिलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अगाडि बढाएको जानकारी दिएको छ। घटनाका सम्बन्धमा मन्त्री पोखरेलले शनिबार राति मन्त्रालयमै गएर सम्बन्धित अधिकारीसँग छलफल गर्नुभएको थियो। उहाँले प्रहरी उच्च अधिकारीका साथै त्रिवीका पदाधिकारीसँग परामर्श गरी छानबिन समिति बनाउने लगायतका विषयमा छलफल गर्नुभएको थियो। पक्राउ परेका व्यक्तिले सामाजिक सञ्जाल मार्फत एमबीएसको प्रश्नपत्र सार्वजनिक गरेको खुलेको छ। MBS first semester section C नामको वाट्सएप ग्रुपमा परीक्षा सुरु भएको 5 मिनटमै पठाइएको खुलेको प्रहरीले जनाएको छ। 8 साउनमा स्नातकोत्तर तहको अर्गनाइजेसन बिहेभियर विषयको परीक्षा सुरु भएको केही मिनटमै सामाजिक सञ्जालमा प्रश्नपत्र बाहिरिएको थियो। सामाजिक सञ्जाल मार्फत प्रश्नपत्र बाहिरिएको भन्दै फेसबुक पेज ट्यु स्टडिजले त्रिवीको ध्यानाकर्षण गराएको थियो। उक्त पेजले त्यही वाट्सएप ग्रुपका स्क्रिनसटहरू समेत सार्वजनिक गरेको थियो। प्रश्नपत्र बाहिरिएपछि त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकाय डिनको कार्यालयले साइबर ब्युरोलाई पत्राचार गरेको थियो। परीक्षा नियन्त्रण महाशाखाले आइतबार यही घटनाको छानबिन गर्नका लागि छानबिन समिति समेत गठन गरेको छ। प्राध्यापक डाक्टर अच्युत गेवालीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गर्ने परीक्षा सञ्चालक समितिले निर्णय गरेको हो। अनुगमन निर्देशालयका उपनिर्देशक सह प्राध्यापक डाक्टर पुष्कर रखैला र केन्द्रीय परीक्षा सञ्चालक समितिका सदस्य सह प्राध्यापक डाक्टर महेशराज ओझालाई सदस्य तोकिएको छ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायतर्फको एमबीएस प्रथम सेमेस्टरको प्रश्नपत्र लिक गर्ने व्यक्ति सन्दीप सिंह रहेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। कैलालीको घोडाघोडी नगरपालिका 11 घर भएर भक्तपुर बस्ने 33 वर्षीय सिंहलाई प्रहरीले पक्राउ गरेको सीआईबीका एसएसपी अनुप शमशेर जबराले पुष्टि गर्नुभयो। साउन 8मा सञ्चालित एमबीएसको अर्गनाइजेसन बिहेभियर विषयको प्रश्नपत्र वाट्सएप मार्फत बाहिरिएपछि त्यसको प्रहरीले अनुसन्धान थालेको थियो। यसअघि दुईजना पक्राउ परेको बारे साइबर ब्युरोका अधिकारीहरूले जानकारी दिएका थिए। एकजनाको संलग्नता नदेखिएपछि उनलाई रिहा गरिएको साइबर ब्युरोका एकजना अधिकृतले रातो पार्टीलाई बताए। पक्राउ परेका आरोपी सिंह विरुद्ध शिक्षा ऐन 2028 अन्तर्गतको कसुरमा अनुसन्धान भइरहेको एसएसपी जबराले जानकारी दिनुभएको छ। घटनाबारे सीआईबी मातहत रहेको साइबर ब्युरोले अनुसन्धान गरिरहेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गत एमबीएस प्रथम सत्रको परीक्षाको प्रश्नपत्र सार्वजनिक गर्ने घटनामा संलग्न दोषीलाई कडा कानुनी कारवाही गरिने बताउनु भएको छ। मन्त्रालयमा सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री पोखरेलले उक्त घटनामा संलग्न दुईजनालाई नेपाल प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको पनि जानकारी दिनुभयो। उहाँका अनुसार प्रश्नपत्र सार्वजनिक भएको जानकारी प्राप्त हुनासाथ गृह मन्त्रालय र नेपाल प्रहरीसँग समन्वय गरी तत्काल निगरानी बढाइएको थियो। मन्त्री पोखरेलले विगतमा पनि त्यस्ता घटना दोहोरिएको उल्लेख गर्दै यसपटक तत्कालै कारवाही प्रक्रिया अगाडि बढाइएको र सुशासन विरोधी गतिविधिमा संलग्न जोसुकैलाई पनि कानुन बमोजिम कारवाही गरिने स्पष्ट पार्नु भएको छ। घटनाको विस्तृत अनुसन्धानपछि सत्य तथ्य सार्वजनिक गर्ने उहाँले बताउनुभयो। प्रश्नपत्र सार्वजनिक गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दुईजनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। असारमा काठमाडौँको वसुन्धरा स्थित सिप प्रमाणीकरण कार्यक्रम केन्द्र उद्घाटनको तयारी थियो। नेपाल स्थित साउदी अरबका राजदूतले स्किल भेरिफिकेसन प्रोग्राम SPV औपचारिक उद्घाटन गर्ने कार्यक्रम तय भइसकेको थियो। तर म्यानपावर व्यवसायीहरू केन्द्र पुगेर ब्यानर तथा प्रवेशद्वारमा तोडफोड गरेपछि कार्यक्रम अवरुद्ध भयो। व्यवसायीहरूको विरोधपछि केन्द्र सञ्चालन जिम्मेवारी पाएको इन्डस्ट्री ट्रेनिङ इन्स्टिच्युटले सूचना जारी गर्दै SPV कार्यक्रम हालका लागि स्थगित गरिएको जानकारी गराएको थियो। त्यसपछि पनि केही व्यवसायीले केन्द्र सञ्चालन हुन नदिने अडान लिएका थिए। उता नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष डिकबहादुर खत्री र महासचिव हरि डाँगी लगायत श्रम मन्त्रालय धाइरहेका थिए। युवा श्रम तथा रोजगार मन्त्रालयका अधिकारीहरूले यस विषयमा साउदी दूतावासको आधिकारिक धारणा बुझ्ने बताइरहेका थिए। अनौपचारिक रूपमा भने कुनै प्रकारका श्रमिक लैजाने र उनीहरूको सिप परीक्षण गर्ने वा नगर्ने भन्ने विषय सम्बन्धित देशको नीतिगत अधिकारभित्र पर्ने प्रतिक्रिया दिएको थियो। यसैबीच श्रम मन्त्री रामजी यादव र नेपाल स्थित साउदी राजदूत फहद मोहम्मद अल इमरी खरबीच भेटवार्ता भएको थियो। भेटका क्रममा मन्त्री यादवले एसपीबी कार्यक्रम रोक्न विशेष अनुरोध गर्नुभएको थियो। जवाफमा राजदूतले साउदी सरकारसँग आवश्यक परामर्श गरेर थप जानकारी गराउने बताउनु भएको थियो। राजदूतले दिएको उक्त आश्वासनपछि सरकार कार्यक्रम तत्काल लागू नहुने निष्कर्षमा पुगेको थियो। तर त्यसको केही समयमै केन्द्रमा सिप प्रमाणीकरण प्रक्रिया सुरु भइसकेको थियो। पारिश्रमिक $50 भुक्तानी गरेका कामदारलाई आईटीआईले 3 घण्टाको परीक्षण गरी एसपीबी प्रमाणपत्र दिन थालेको थियो। यस्तो प्रमाणपत्र नभएका श्रमिकलाई काठमाडौँ स्थित साउदी दूतावासले भिजा आवेदनै दिन नमिल्ने बनाएको थियो। साउदीले सामान लोड तथा अनलोड गर्ने, भरिया ठेला चलाउने र निर्माण क्षेत्रका श्रमिकहरूको सिप परीक्षण गर्दै आएको हो। साउदीको मानव संसाधन तथा सामाजिक विकास मन्त्रालयले त्यहाँको श्रम भिजा प्राप्त गर्न सिप प्रमाणीकरण कार्यक्रम सञ्चालन गरिएको जनाएको थियो। कार्यक्रम लागू भएपछि म्यानपावर कम्पनीलाई डलर भुक्तानी गर्न इमेल आएको थियो। साइभिजन डिजिटल प्रणाली सामाखुसी नामक निजी कम्पनी मार्फत 50 अमेरिकी डलर भुक्तानी गर्नुपर्ने भन्दै इमेल पठाइएको थियो। सरकारको अनुमति र जानकारी बिनै कार्यक्रम सञ्चालन भइरहेको थाहा पाएपछि 6 साउनमा श्रम मन्त्रालय, वैदेशिक रोजगार विभाग, सीटीएभीटी र शिक्षा मन्त्रालयको अनुगमन टोली केन्द्र पुगेको थियो। टोलीले साउदी जाने श्रमिकबाट $50 शुल्क उठाएर सिप परीक्षण गराउँदै आएको उक्त केन्द्रमा सिलबन्दी गरिदिएको थियो। अनुगमनका क्रममा सीटीएभीटीबाट सिप तालिम सञ्चालन अनुमति मात्र लिएको आईटीआईले त्यस विपरीत सिप परीक्षण र प्रमाणीकरण समेत गरिरहेको भेटिएको थियो। श्रम मन्त्री यादवको निर्देशनपछि खटिएको टोलीले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई लक्षित गरी तोकिएको शर्त विपरीत सिप प्रमाणीकरण प्रमाणपत्र वितरण भइरहेको निष्कर्ष निकालेको हो। अनुगमन टोलीका एक सदस्यका अनुसार श्रमिकमाथि आर्थिक भार थोप्ने गरी सिन्डिकेट शैलीमा केन्द्र सञ्चालन गरिएको थियो। यो सिन्डिकेटको अर्को शैली हो। सरकारसँग अनुमति नै लिएको छैन। सरकारलाई जानकारी नै नदिई श्रमिकमाथि आर्थिक भार थप्ने गरी केन्द्र सञ्चालन गरिएको रहेछ, ती सदस्य भन्छन्। कार्यक्रम जबरजस्ती लागू गर्न खोजिएको पाइएपछि गैर कानुनी गतिविधि ठहर गर्दै केन्द्रमा सिलबन्दी गरेका हौं। ती अधिकारीका अनुसार ऋण गरेर वैदेशिक रोजगारीमा जाने सामान्य श्रमिकबाट अतिरिक्त शुल्क उठाउनु, सिप परीक्षण गराउनु श्रमिकमाथिको अन्याय हो। अनुगमन टोलीले आफ्नो प्रतिवेदन श्रम मन्त्रालयमा बुझाउने तयारी गरेको छ। मन्त्रालयले सोही प्रतिवेदनका आधारमा आवश्यक कानुनी तथा प्रशासनिक निर्णय लिने जानकारी दिएको छ। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको आज विधिवत उद्घाटन हुँदैछ। सडक विभागका प्रवक्ता इन्जिनियर शुभराज नेवानीका अनुसार आज बिहान 10:30 बजे पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, नेपालका लागि जापानी राजदूत र जाइकाका अध्यक्षको उपस्थितिमा सुरुङ मार्गको उद्घाटन गरिनेछ। उक्त कार्यक्रममा भौतिक पूर्वाधार मन्त्रालय र सडक विभागका कर्मचारी तथा सरकारवालाको समेत सहभागिता रहनेछ। नागढुङ्गा सुरुङ मार्गका उपनिर्देशक सञ्जय पन्थीले उद्घाटन कार्यक्रम सुरुङ मार्गको पूर्वी बिन्दुमा हुने जानकारी दिनुभएको छ। सामान्यतया कुनै पनि आयोजना निर्माण भएपछि आयोजनाको उद्घाटन र शिलान्यास शिलापत्रसँगै राख्ने चलन छ। तर उद्घाटन समारोहमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको शिलापत्र नरहने भएको छ। 2076 साल कार्तिक 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त सुरुङ मार्गको शिलान्यास गर्नुभएको थियो। तर अहिले उक्त शिलालेख हराएको जनाइएको छ। नागढुङ्गा सुरुङ मार्गका उपनिर्देशक सञ्जय पन्थीका अनुसार उक्त शिलापत्र सुरुमा सडक विभागमा राखिएको थियो। सुरुङ खन्दै जाँदा शिलालेख भएको स्थानभन्दा केही मुनिबाटै खन्नुपर्ने अवस्था आएपछि तत्कालका लागि त्यहाँबाट सारिएको उहाँको भनाइरहेको छ। त्यतिबेला हामीले त्यस शिलालेखलाई सुरुङबाट निकालेर बबरमहल स्थित सडक विभाग मातहतको वैदेशिक महाशाखाको कार्यालयमा राखेका थियौँ। पन्थीले भन्नुभयो, गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भवनमा नै आगलागी हुँदा उक्त शिलालेख पनि जलेको हुन सक्छ। अहिले पनि हामीले खोजी गरिरहेका छौँ, तर भेटाएका छैनौँ। हराएको शिलालेखको सट्टा नयाँ राख्ने वा नराख्ने भन्ने विषयमा आधिकारिक रूपमा केही निर्णय नआएको उहाँले बताउनु भएको छ। उद्घाटनमा सामान्यतया शिलान्यासको क्रममा पूजा गरिएको शिला नै राख्ने चलन हो। त्यो नभएपछि अर्को राख्ने कि नराख्ने हो भनेर फेरि पूजा गर्ने कि नगर्ने भन्ने कुरा हुन सक्छ। उहाँले भन्नुभयो, यो विषयमा अहिलेसम्म केही निर्णय भएको छैन। यसैबीच सुरुङ मार्गमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको शिलालेख हटाइएको भन्दै सामाजिक सञ्जालमा सरकारको आलोचना भइरहेको छ। उद्घाटनको पूर्व सन्ध्यामा ओलीको नाम रहेको शिलालेख आयोजनाबाट हटाइएको विषय सार्वजनिक भएपछि नेकपा एमाले, नेकपा लगायतका पार्टीका नेता कार्यकर्ताहरूले आलोचना गरेका छन्। नागढुङ्गा सुरुङ मार्ग तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल कार्तिक 4 गते शिलान्यास गर्नुभएको थियो। सुरुङ मार्गको उद्घाटन र ओलीको नाम रहेको शिलालेख हटाउने चर्चा सुरु भएसँगै एमाले महासचिव शङ्कर पोखरेलले शिलालेखबाट नाम मेटिएला तर इतिहास मेटिँदैन भनेर प्रतिक्रिया दिनुभएको छ। महासचिव पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा सुरुङ मार्गको शिलान्यास शिलालेखबाट केपी शर्मा ओलीको नाम हटाइनु सरकारको निकृष्ट पूर्वाग्रह र प्रतिशोधको राजनीति भएको समेत बताउनु भएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 1मा शनिबार मध्याह्न रश्मि रिजाल मृत फेला परिन्। 45 वर्षीय रिजाल साउन 8मा बिहान 7 बजे घरबाट निस्केर घर फर्किएकी थिएनन्। नुवाकोटको बेलकोट गढी नगरपालिका स्थित तादी घर भएर मनमैजो बस्ने रिजाल घर नफर्केपछि परिवारले प्रहरीमा निवेदन दिएका थिए। प्रहरी वृत्त बालाजुले खोजी कार्य गरिरहेको बेला खबर आयो, तारकेश्वर स्थित कालीबासे चुनी देवी बालुवा प्रशोधन केन्द्र नजिक एउटा गाडी शङ्कास्पद रूपमा रोकेर राखिएको छ। कालो सिसा भएकाले स्थानीयले गाडीभित्र केही पनि देखेनन्। प्रहरी पुगेर चेक जाँच गर्दा BAE 0410 नम्बरको इभी कारभित्र उनी रश्मि मृत अवस्थामा भेटिइन्। उनी कारको पछिल्लो सिटमा थिइन्। गाडीको चाबी चालक सिटमा नै थियो। आइतबार पोस्टमार्टम रिपोर्टपछि उनका श्रीमानले शव बुझेका छन्। त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि शव परिवारलाई हस्तान्तरण गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले रातो पार्टीलाई जानकारी दिनुभयो। तारकेश्वर नगरपालिका वडा नम्बर 9 मनमैजो स्थित शुभकामना चोकमा बस्दै आएकी रश्मि साउन 8 गते बिहान घरबाट निस्केकी थिइन्। घरबाट निस्केर सिधै उनी घटनास्थलमा गएको र पेट्रोल छर्केर उनले आत्मदाह गरेको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। उनी पेट्रोल बोकेर घटनास्थल पुगेकी थिइन्। प्रारम्भिक अनुसन्धानबाट रश्मिले आफैलाई जलाएको अनुसन्धानले देखिएको एसपी भट्टराई बताउनुहुन्छ। उहाँले भन्नुभयो, सीसीटीभी फुटेज विश्लेषण गर्दा घटनास्थलमा अरूको उपस्थिति देखिँदैन। गाडीमा एयर कन्डिसन अन गरेर सुरुमा कारभन्दा बाहिर शरीरमा पेट्रोल छर्केको र भित्र छिरेर आगो लगाएको अनुसन्धानको निष्कर्ष छ। गाडीभित्र जलेको अवस्थामा 3वटा लाइटर प्रहरीले बरामद गरेको छ। अनुसन्धानमा संलग्न प्रहरी वृत्त बालाजुका एकजना अधिकृत भन्छन्, गाडीको ढोका लक भएको थियो। आगो उहाँ आफैले लगाएको सीसीटीभीबाट पनि देखिन्छ। अनुसन्धान अधिकृतका अनुसार रश्मिले आत्मदाह गरेको र उनको अनुहार र खुट्टामा जलेको पाइएको छ। गाडीको भित्री भाग जलेको छ भने बाहिरी भाग जलेको छैन। नक्साल स्थित सानीमा क्यापिटल लिमिटेडको मर्चेन्ट हेडको रूपमा कार्यरत रश्मि केही समयदेखि तनावमा भएको बुझिएको छ। गएको महिना लगातार 3 दिन कार्यालयमा अनुपस्थित भएपछि कार्यालयले उनको खोजी गरेको थियो। घटनास्थलमा भेटिएको गाडी उनकै भएको बताइएको छ। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। शनिबार साँझ चालकसहित भोटेखोसीमा खसेको विद्युतीय सवारी साधन र त्यसका चालकको खोजीमा परिचालन भएका सुरक्षाकर्मीलाई हौसला दिन गृहमन्त्री सुदन गुरुङ घटनास्थलमा पुग्नुभयो। प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारका अनुसार स्थलगत निरीक्षणपछि 10वटा ड्रोनसहित 3वटै सुरक्षा निकायका कर्मचारी गोताखोरका साथ चालक कालिका गाउँपालिका 3 तल्लो धारापानीका 22 वर्षीय सबिन तामाङको खोजीमा परिचालन भएका थिए। जिल्ला विपद व्यवस्थापन समितिले खोज तथा उद्धारको समन्वय गरिरहेको छ। घटनास्थल गहिरो खोच, धमिलो पानी र नदी किनारमा विशाल चट्टानले खोजी तथा उद्धारमा थप चुनौती बढेको समितिले जानकारी दिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले आफूलाई हटाउने निर्णय नेकपा एमालेको सचिवालय बैठकले गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष केपी शर्मा ओलीले कार्कीलाई हटाएर तिलकुमार मेन्याङबोलाई मुख्यमन्त्री बनाउने प्रयास गर्नुभएको छ। यसप्रति कार्की ओलीसँग असन्तुष्ट रहनु भएको छ। एमाले केन्द्रीय सचिव समेत रहनुभएका कार्कीले आफूलाई हटाउन पार्टी सचिवालय बैठकले निर्णय गर्न चुनौती दिनुभएको छ। उहाँलाई महासचिव शङ्कर पोखरेल लगायत एमालेका पदाधिकारीहरूको साथ रहेको चर्चा छ। अध्यक्ष ओलीले भनेर हुँदैन, पार्टीको सचिवालय बैठकले मलाई फिर्ता बोलाउने निर्णय गर्नुपर्छ। सचिवालयको निर्णय नभई म छोड्दिन उहाँको भनाइरहेको छ। सचिवालयले जसलाई निर्णय गर्छ उही हुन्छ, यहाँ कसैको तोक आदेश दिएको भरमा हुँदैन, मुख्यमन्त्री कार्कीको सचिवालयका एक सदस्यले नेपाल खबरसँग भनेका छन्। एमाले अध्यक्ष ओली र नेपाल कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले शनिबार प्रदेश सरकार मिलेर चलाउने भन्दै 3 बुँदे सहमति गरेका थिए। जसअनुसार कोशी एमालेकै भागमा परे पनि ओलीले कार्कीलाई हटाउन खोज्नु भएको छ। पछिल्लो समय पार्टी पुनर्गठन गर्दा ओलीको राजीनामा दिनुपर्ने पक्षमा कार्की उभिनु भएको थियो। यही कारण रोस्ट ओलीले कार्कीलाई मुख्यमन्त्रीबाट हटाउनका लागि कंग्रेससँग गठबन्धन छोडेर नेकपासँग मिलेको नेताहरूले दावी गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले डाक्टर गोविन्द केसीको सत्याग्रह दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सुदृढीकरणको पक्षमा रहेको बताउनु भएको छ। पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका पौडेलले आइतबार फेसबुक मार्फत यस्तो बताउनु भएको छ। हाल डाक्टर गोविन्द केसीले अस्पताल शीघ्र सञ्चालनको माग राखी सुरु गर्नुभएको सत्याग्रह अन्तत दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयकै सुदृढीकरणको पक्षमा छ, महामन्त्री पौडेलले भन्नुभयो। तर पुनः विभिन्न बहाना बनाएर विश्वविद्यालयको मेरुदण्ड मानिएको अस्पतालको क्षमता अभिवृद्धि र सञ्चालन प्रक्रियामा अवरोध पुर्याउने खेल भएको देखिन्छ। उहाँले विश्वविद्यालय सञ्चालनका लागि सर्वप्रथम गेटा अस्पताललाई कम्तीमा 300 बेडको क्षमतामा सञ्चालन गर्नु अनिवार्य रहेको बताउनु भएको छ। प्रदेश सरकारले पूर्व स्वीकृति दिइसकेको सेती प्रादेशिक अस्पताललाई यसमा गाभेर स्वास्थ्य मन्त्रालयकै जनशक्ति परिचालन गर्ने हो भने अत्यन्तै न्यून लागतमा यो काम सम्पन्न गर्न सकिन्छ, पौडेलले भन्नुभयो। आफू स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमा रहँदा गेटा अस्पताल सञ्चालन गर्न तथा एमबीबीएस पठन पाठन सुरु गर्न बजेटमा नै स्रोत सुनिश्चित गरेको उहाँले उल्लेख गर्नुभएको छ। त्यति बेला पनि स्थानीयवासीको आवरणमा केही पक्षबाट वस्तुस्थिति नबुझी विरोध भयो। तथापि अस्पतालको क्षमता अभिवृद्धि गरी शैक्षिक कार्यक्रम सञ्चालन गर्नु हाम्रो पूर्ण तयारी थियो। प्रदेशहरूमा नयाँ समीकरणका आधारमा सरकार गठनका लागि प्रक्रिया सुरु भएका छन्। 5 प्रदेशमा हालको सत्ता परिवर्तन हुँदैछ। तीमध्ये केही प्रदेशमा मुख्यमन्त्रीले राजीनामा दिएर नयाँ मुख्यमन्त्रीको नियुक्तिको प्रक्रिया पनि सुरु भएको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचको गठबन्धनले 5वटा प्रदेशमा सत्ताको नेतृत्व बाँडफाँड गरेका छन्, जसमध्ये 3वटा प्रदेशमा एमाले र 2वटा प्रदेशमा नेपाली कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गर्ने भएको छ। मधेस र गण्डकी प्रदेशमा भने अहिलेसम्म भागबण्डा भएको छैन। संसदमा भएको दलगत सांसद संख्याका कारण दुई प्रदेशमा निर्णय हुन सकिएको छैन। 60 सांसद पद रहेको गण्डकीमा एक रिक्त भएपछि 59 सांसद छन्। सरकार बनाउनका लागि त्यहाँ कम्तीमा 30 सांसदको आवश्यकता पर्छ। यसअघि कंग्रेस र एमालेको गठबन्धन देशैभरि टुटिसकेको छ। गण्डकीमा पनि उक्त गठबन्धन टुट्दा नयाँ समीकरण निर्माणमा ठूलो संघर्ष हुने देखिएको छ। एमाले र नेकपा मिल्दा 28 सिट पुग्छ। यो गठबन्धनलाई सरकार बनाउन कम्तीमा राष्ट्रिय प्रजातन्त्र पार्टीको साथ अनिवार्य छ। संसदको ठूलो दल नेपाली कंग्रेस एक्लैको 27 सिट छ, तर कंग्रेसलाई पनि राप्रपा र नेपाल समाजवादी पार्टी हाल प्रलोपाको समर्थन अनिवार्य छ। अहिले यी दुवै दलका सांसद अन्यलमा छन्। उनीहरूले निर्णय सकेका छैनन्। राप्रपाको 2 सिट र प्रलोपाको 1 सिटले नयाँ सत्ता समीकरणमा म्याजिक हुनेवाला छ। आफ्नो सत्ता टिकाउन मुख्यमन्त्री तथा कंग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डे काठमाडौँमा गृह कार्य गरिरहनु भएको छ। यता हालसम्मको सत्ता साझेदार दल एमाले के गर्ने भन्ने निर्णय लिइसकेको छैन। निर्णायक भूमिकामा देखिएको राप्रपा संसदीय दलका नेता पञ्चराम गुरुङ अहिले नै निर्णयमा पुग्ने अवस्था नबनेको बताउनुहुन्छ। दलहरू दलीय र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर मुलुकको स्थिरताका लागि सोच्नु पर्नेमा सत्ताको खिचातानीमा आफूहरूलाई समेत तान्ने अवस्था सिर्जना गरेकोमा उहाँ खुसी नभएको बताउनुहुन्छ। अहिले जे भइरहेको छ यो अत्यन्तै गलत हो। केन्द्रबाटै सत्ता समीकरणमा फेरबदलको निर्णय भएपछि हामीले चाहेर मात्रै पनि नहुँदो रहेछ, उहाँ भन्नुहुन्छ। यो बेलामा राप्रपा जिम्मेवार हिसाबले प्रस्तुत हुन्छ। हाम्रै कारणले राजनैतिक जटिलता आउँछ वा देशमा समस्या थपिन्छ भने हामीले गम्भीर भएर सोच्नुपर्छ र सहजीकरण गरिदिनुपर्छ। आफूहरू हतारिएर निर्णय नगर्ने गुरुङको भनाइ छ। राप्रपाले नयाँ गठबन्धनलाई साथ दिए सहजै सरकार बन्न सक्छ। कंग्रेसले भने प्रलोपालाई पनि फकाउनुपर्छ। मुख्यमन्त्री पाण्डेले यो अभ्यास यसअघि नै गरिसक्नु भएको छ। एमाले निर्णय गरेपछि मात्रै आफूहरू निर्णयमा पुग्ने राप्रपाको भनाइ छ। उहाँहरूले जब एउटा स्पष्ट निर्णय गर्नुहुन्छ त्यो निर्णय पछाडि मात्र हामीले सोच्छौँ, उहाँले भन्नुभयो। अहिले नै हामीले निर्णय गरिहाल्नुपर्ने आवश्यकता पनि देखिँदैन। जसलाई समर्थन गर्दा पनि पहिलाका कमजोरी सुधार्ने प्रतिबद्धता खोज्ने हो, उहाँ भन्नुहुन्छ। प्रलोपाका सांसद फणिन्द्र देवकोटा पनि ठिक समय आएपछि निर्णयमा पुग्ने बताउनुहुन्छ। गण्डकीको पोजिसनबारे क्लियर भइसकेको छैन। अहिलेसम्म मेरो समर्थन यही सरकारलाई छ, उहाँले भन्नुभयो। नयाँ अवस्थामा के गर्ने भन्ने निर्णय लिइसकेको छैन। त्यसो त राप्रपाले पनि अहिलेको सरकारलाई समर्थन दिइरहेको छ। गण्डकीमा सधैँ सानो संख्यामा सत्ताको म्याजिक नम्बर बन्ने गरेको छ। पहिलो प्रदेश सभामा तत्कालीन नेकपा विभाजित भएपछि तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार सङ्कटमा परेको थियो। त्यसबेला सरकार जोगाउन वा नयाँ सरकार बनाउन एक एक सिटको तानातान भएको थियो। मनाङबाट स्वतन्त्र उम्मेदवारी दिएर विजयी दीपक मनाङ्गे तत्कालीन समयमा निर्णायक बन्नुभयो। तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आफ्नो सरकार जोगाउन उहाँलाई युवा तथा खेलकुद मन्त्री नियुक्त गर्नुभयो, तर उहाँको सत्ता भने जोगिएन। पछि दीपक मनाङ्गे नेपाली कंग्रेस नेतृत्वको गठबन्धनमा प्रवेश गर्नुभयो र सरकार गठनमा निर्णायक भूमिका खेल्नुभयो। 31औं सांसदका रूपमा हस्ताक्षर गरेर उहाँले कृष्णचन्द्र नेपाली पोखरेललाई मुख्यमन्त्री बनाउनु भएको थियो। नयाँ सरकारमा पनि उहाँ मन्त्री बन्नुभयो। तत्कालीन समयमा 3 सिट रहेको राष्ट्रिय जनमोर्चाका सांसदको भूमिका पनि सत्ता तलमाथि हुने अवस्था बन्यो। जनमोर्चाका सांसद कृष्ण थापाले पार्टीको व्हिप विपरीत पृथ्वी सुब्बा गुरुङको पक्षमा उभिने निर्णय गरेपछि उहाँलाई पार्टीले संसद पदबाटै हटाइदियो। अर्का सांसद खिम विक्रम शाही अविश्वासको प्रस्तावमा मतदान हुने दिन अस्पताल भर्ना भएको घटना अहिले पनि चर्चित छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण यादवले मधेसमा नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचको तीन दलीय गठबन्धन नै कायम रहने दावी गर्नुभएको छ। सत्ता साझेदार दलहरू नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीसँगको सम्बन्धमा कुनै खटपट नआएको बताउँदै उहाँले मधेसमा आफ्नो नेतृत्वको सरकारलाई कुनै समस्या नरहेको प्रश्न पार्नुभयो। मुख्यमन्त्री यादवले राजनीतिमा रातारात धेरै ठूलो परिवर्तन आउन सक्ने भए पनि अहिलेसम्म केन्द्र र प्रदेश तहसम्मको सहमति अनुसार मधेसमा तीन दलकै सरकारले निरन्तरता पाउने बताउनु भएको छ। रातो पार्टीसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, केन्द्रमा अस्ति पुगेर बैठक छलफल गरेर आएका छौँ। हाम्रो पार्टीको सभापतिसँग कुराकानी भएको छ, प्रदेशमै मिलाएर लैजानुहोस् भन्नुभएको छ। प्रदेशको सत्ता गठबन्धनमा रहेका दलहरूसँग सहमति भइसकेकाले यही सरकारले निरन्तरता पाउने विश्वस्त रहेको उहाँ बताउनुहुन्छ। आफ्नो पार्टीका केन्द्रीय नेतृत्वले प्रतिपक्ष विहीन प्रदेश सरकारको परिकल्पना गर्न नसकिने भनेर तीन दलीय गठबन्धन अस्वीकार गरे पनि मधेसको हकमा त्यो लागू नहुने मुख्यमन्त्री यादवले प्रश्न पार्नुभयो। अन्य प्रदेशमा यिनै तीन दलमध्ये कुनै एउटा दल बलियो प्रतिपक्ष रहेको जिकिर गर्दै उहाँले मधेसमा कंग्रेस, एमाले र नेकपा नै सरकारमा जाँदा समेत जसपा नेपाल बलियो प्रतिपक्षको रूपमा रहेकाले यहाँ तीन दलीय गठबन्धन बनाउनु केन्द्रको नीति विपरीत नरहेको पनि उहाँले प्रश्न पार्नुभयो। किशोरीको डिम्ब तस्करी प्रकरणमा वरिष्ठ प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर आइभीएफ नूतन शर्मा र पक्राउ परेकी युवती राधिका गोतामेबीच आर्थिक कारोबार गरिएको भेटिएको छ। ललितपुरको ग्वारको स्थित बीएनबी अस्पतालको आइभीएफमा कार्यरत डाक्टर शर्माले 17 वर्षीय किशोरको डिम्ब तस्करी प्रकरणमा जोडिएकी युवती राधिका गोतामेसँग आर्थिक कारोबार गरेको भेटिएको हो। डिम्ब तस्करीमा बिचौलियाको काम गरेको आरोपमा लमजुङ घर भई ललितपुर बस्दै आएकी 21 वर्षीय राधिका गोतामे अहिले प्रहरीको हिरासतमा छन्। जावलाखेल स्थित प्रहरी हिरासतमा रहेकी गोतामेको मोबाइलमा डाक्टर शर्माले पठाएको रकमको स्क्रिनसट फेला परेको छ। गत 21 डिसेम्बर 2025मा डाक्टर शर्माले गोतामेलाई 50,000 रुपियाँ पठाएको देखिन्छ। त्यसको भोलिपल्ट पनि शर्माले गोतामेलाई 50,000 रुपियाँ पठाएको देखिन्छ। दुवै रकम मोबाइल ब्याङ्किङ मार्फत डाक्टर शर्माले गोतामेलाई पठाएको देखिएको छ। यो घटनाबाट अहिले मात्र नभएर यसअघि पनि गोतामेले डिम्ब तस्करी गर्न डाक्टर शर्माकोमा युवती पठाउने त्यस बापतको रकम उनले बुझ्ने गरेको देखिन्छ। प्रहरी स्रोतका अनुसार यो प्रकरणमा पनि डाक्टर शर्माले गोतामेलाई 50,000 पठाएकी थिइन्, तर पीडित युवतीलाई भने गोतामेले 30,000 रुपियाँ मात्रै दिएकी थिइन्। आर्थिक प्रलोभन देखाएर किशोरको डिम्ब झिक्ने प्रकरणमा डाक्टर शर्माको प्रत्यक्ष संलग्नता रहेको भन्दै पीडित 17 वर्षीय किशोरीले जिल्ला प्रहरी परिसर ललितपुरमा जाहेरी नै दिएकी छन्। तर शर्मा भने अहिलेसम्म पक्राउ परेकी छैनन्। प्रहरी स्रोतका अनुसार उनी अहिले फिलिपिन्स पुगेकी छन्। पीडित परिवारले अनलाइन खबरलाई बताए अनुसार राधिका गोतामे पक्राउ पर्दा डाक्टर शर्मा पनि बीएनबी अस्पतालमै थिइन्। हामी आफैले राधिका गोतामेलाई बीएनबी अस्पतालबाटै पक्राउ गरेका हौँ। त्यति बेला डाक्टर शर्मा त्यहीँ थिइन्। त्यसपछि उनी फरार भएको भन्ने सुन्यौँ, पीडित किशोरीकी आमाले अनलाइन खबरसँग बताएकी छन्। पीडित किशोरीलाई सुरुमा साथीले नै डिम्ब झिक्दा केही हुँदैन भन्दै फकाएकी थिइन्। मैले पनि 2-3 पटक दिइसके, यो महिना महिना दिनमा आफै खेर जाने चिज हो, केही पनि।
पनि हुँदैन, पैसा पनि आउँछ भन्दै साथीले फकाएको पीडित किशोरीको भनाइ छ। पैसा आउने र केही पनि नहुने बताएर प्रलोभन देखाएपछि किशोरी तयार भएकी थिइन्। त्यसपछि ती किशोरीलाई अहिले पक्राउ परेकी राधिका गोतामेको सम्पर्कमा पुर्याइएको थियो। उनी गोतामेले डाक्टर नूतन शर्माकोमा पुर्याएर डिम्ब निकालेको बताइएको छ। सुरुमा एउटा इन्जेक्सन लगाइयो, त्यसको करिब हप्ता 10 दिनपछि डिम्ब निकालियो, पीडित किशोरीको भनाइ छ। गत 14 असारमा ती किशोरीबाट डाक्टर नूतन शर्माले डिम्ब झिकेको बताइएको छ। पीडितले डाक्टर नूतनले नै यो सबै काम गरेको बताएकी छन्। त्यसपछि भने ती किशोरीको शरीरमा समस्या आएपछि उनले सबै कुरा परिवारलाई बताइन्। किशोरीलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना गरेर उपचार गरियो अनि मात्र यो विषय प्रहरी समक्ष पुग्यो। अहिले एकजना पक्राउ परे पनि फकाउने साथी र डिम्ब झिक्ने डाक्टर नूतन शर्मा पक्राउ नपरेको गुनासो पीडित परिवारको छ। मुख्य दोषी नै डिम्ब झिक्ने डाक्टर हो भने उनी अहिलेसम्म किन पक्राउ पर्दैनन्, पीडित पक्षले प्रश्न गरेका छन्। केन्द्रमा नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेसँग सत्ता समीकरण बनेसँगै उक्त समीकरण नेकपा कर्णालीका नेतालाई निलुन वकिल्नु जस्तै बनेको छ। प्रदेशमा कंग्रेससँग समीकरण गरेर एमालेका मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरी राजीनामा दिन बाध्य पारिसकेको अवस्थामा केन्द्रबाट जबरजस्ती एमालेसँग सहकार्य अगाडि बढाइएको छ। साथै उक्त समीकरण स्वीकार गर्न नेकपा पार्टी केन्द्रले निर्देशन समेत दिइसकेको छ। सोही अनुसार नेकपा कर्णाली प्रदेश संसदीय दलका नेता मंगलबहादुर शाही आइतबार पार्टी केन्द्रसँग छलफल गर्न काठमाडौँ आउनु भएको छ। आफैले अविश्वास प्रस्ताव दर्ता गरी एमालेको सत्ता ढालिसकेको अवस्थामा पुनः सोही एमालेसँग सहकार्य गर्दा पछि समस्या आउने विश्लेषण गरिरहेका छन् नेकपा नेताहरू। एमाले दल नेता कणेललाई हटाउने बेलासम्म उनीहरू प्रदेशले स्वायत्तता प्रयोग गर्ने गफ चुट्दै थिए। यद्यपि अन्तिममा पार्टी केन्द्रको निर्देशन मान्नै पर्ने अवस्थामा एमालेसँगको सहकार्यबाट नेकपाका नेता चिन्तामा परेका छन्। नेकपाले कंग्रेस संसदीय दलका नेता जीवनबहादुर शाहीलाई मुख्यमन्त्री मान्न तयार थियो, तर केन्द्रबाट एमालेसँग सहकार्यसँगै कर्णालीको मुख्यमन्त्री नेकपाले पाएको छ। नेकपा कर्णाली प्रदेश संसदीय दलका प्रमुख सचेतक कृष्णबहादुर जीसीले एमालेसँगको सत्ता सहकार्य सहज तरिकाले अगाडि बढ्ला जस्तो आफूलाई नलागेको बताउनुहुन्छ। त्यसो हुँदा अहिलेदेखि नै सहकार्य गर्दा स्वच्छ मनले हुनुपर्ने, यदि त्यसो भएन भने भोलि समस्या आउन सक्ने उहाँ बताउनुहुन्छ। अविश्वासको प्रस्ताव दर्ता गरी एमाले मुख्यमन्त्रीलाई हटाउँदा कसरी सहज हुन्छ सत्ता सहकार्य भन्ने प्रश्नमा उहाँले सहज हुने नहुने कुरा त दुवैको व्यवहारमा निर्भर हुने बताउनुभयो। उहाँ भन्नुहुन्छ, अब कसैले म गर्दिन भन्छ भने त्यो उसको कुरा हो। कम्युनिस्ट पार्टी एकता नभएसम्मको लागि यो एउटा मोर्चाबन्दी मात्रै हो। त्यसकारण केही न केही गिभ एन्ड टेकमा समझदारी अगाडि बढ्ने हो। एमाले न्यु खोजेको खण्डमा वा अहिलेको कुरामा चिडिएर आफूहरू प्रतिपक्षमै बसेर सत्ता चलाउनुहोस् भन्छौँ हामी, उहाँ थप्नुहुन्छ। अहिले कंग्रेससँग मिलेर मुख्यमन्त्री विरुद्ध उभिएको प्रमुख कारण नेकपालाई कणेलले गरेको व्यवहार रहेको टिप्पणी गरिएको छ। त्यसैले स्वच्छ मन मिलेर गर्ने हो भने ठिकै छ, राम्रो हुन्छ। त्यसो नहुने अवस्था हो भने त्यो कुराले भोलि समस्या पर्न सक्छ, उहाँ बताउनुहुन्छ। उहाँले अगाडि भन्नुभयो, केन्द्रीय तहबाट हिजो अस्ति नै त्यस खालको समझदारी भएर निर्देशन भएको स्थितिमा एउटा छलफल हुन्थ्यो। अब अविश्वास प्रस्ताव दर्ता गरेर अगाडि बढिसकेपछि सहकार्यको वातावरण बनाऊ भने मात्रै हो। माथि कम्युनिस्ट बीच समीकरणको तयारी भइरहेको थियो, कर्णालीमा नेकपाले हतार गरेको हो भन्ने प्रश्नमा उहाँले त्यस्तो केही नभएको बताउनुहुन्छ। कर्णाली नेकपाले केन्द्रसँग एक महिना अगाडिदेखि डिसिसन मागेको थियो। साथै प्रदेशमा नेकपाले केन्द्रको नेतृत्वको अडानमै कंग्रेससँग सहकार्य अगाडि बढाएको पनि जीसी बताउनुहुन्छ। कदम चालिसकेपछि तुरन्त पछाडि फर्क भन्दा त जटिल नै हुन्छ नि, उहाँ थप्नुहुन्छ। एक हदसम्म एउटा सहयात्री बनाएर विश्वास गरेर त्यहाँसम्म पुगिसकेपछि बीच बाटोबाट छोड्न मिल्दैन, स्थिति यस्तो भएको हो, उहाँले भन्नुभयो। अहिले बाध्यात्मक अवस्थामा एमालेसँग भएको सहकार्य त्यति सहज अगाडि बढ्ला जस्तो आफूलाई नलागेको उहाँले बताउनु भएको छ। नेकपा एमालेका नेता ठाकुर गैरेले यथास्थितिमा हुने वाम एकताले कार्यकर्तामा ऊर्जा नबढाउने बताउनु भएको छ। एमाले पुनर्गठनमा पूर्व अखिलहरूको भूमिका विषयका अन्तर्क्रियामा उहाँले केपी शर्मा ओली, प्रचण्ड र माधव नेपालहरूले बिदा लिनुपर्ने बताउनुभयो। नेताहरू मिलेर हात हल्लाउँदैमा अब कुनै पनि पार्टीमा ऊर्जा आउँदैन, उहाँहरूले छोडेर घोषणा गर्दा बरु ऊर्जा आउँछ, गैरेले भन्नुभयो। एमाले र नेपाली कम्युनिस्ट पार्टी मिल्दा 5 लाख मानिस उतार्न सकिने प्रचण्डको अभिव्यक्तिप्रति गैरेले व्यङ्ग्य गर्नुभयो। अहिले 500 मानिस उतार्ने स्थिति छ, उहाँले प्रश्न गर्नुभयो। सुकुम्बासी जोगाउन सकिएको छैन, जनताले हामीलाई पत्याउने स्थिति छैन। अनेरा सोभिका पूर्व अध्यक्ष गैरेले नेतृत्व हस्तान्तरण र पुस्तान्तरणले मात्रै पार्टी पुनर्गठन सम्भव हुने बताउनु भएको छ। अहिलेका सबै कमिटी विघटन गर्न पनि उहाँले माग गर्नुभयो। एपीएफ स्कुलकै लेखा अधिकृत कल्पना गुरुङ र लीलाबहादुर तामाङ विरुद्ध 10 दिन म्याद थप भएको छ। एपीएफ स्कुल किर्तिपुरकै लेखा अधिकृत एवं सशस्त्र प्रहरी निरीक्षक गुरुङ र एमडी एडभेन्चर टुर्स एन्ड ट्राभल्सका सञ्चालक तामाङलाई थप 10 दिन हिरासतमा राख्न विशेष अदालतले अनुमति दिएको हो। उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 7 र 17 बमोजिमको कसुर अपराधको अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पेश गरिएको थियो। आयोगले अनुसन्धानका लागि म्याद थपको अनुमति माग गरेपछि विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले 10 दिनको म्याद थप गरेको हो। काठमाडौँ जिल्ला अदालतबाट यसअघि भएको म्याद थपको स्थितिलाई समेत गणना गर्दा यो उनीहरूका लागि पाँचौं पटकको म्याद थप हो। उनीहरूलाई गत असार 20 गते जिल्ला प्रहरी परिसरले पक्राउ गरी अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालत पेश गरेको थियो। त्यसपछि जिल्ला सरकारी वकिल कार्यालय र जिल्ला प्रहरी परिसर भद्रकालीको पत्र अनुसार साउन 8 गते उनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पेश गरिएको थियो।
मोबाइल नदिएको न्युमा बागलुङको बडीघाट गाउँपालिका 1 17 वर्षीय लजिन थापालाई उनकै साथीले कुटपिट गरी हत्या गरेको खुलेको छ। गत साउन 1 गते सोही ठाउँका असीम बमको जन्मदिन मनाउन गएका थापाको बिहिबार स्थानीय मनखोलामा शव फेला परेको थियो। घटनामा संलग्न रहेको आरोपमा 20 वर्षीय रेशमबहादुर विक, 19 वर्षीय सुदीप विक, 16 वर्षीय असीम बन र 15 वर्षीय ददी परिवारलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जन्मदिन मनाउने क्रममा साथीहरू मिलेर राति अबेरसम्म मदिरा सेवन गरेको र घर फर्कने क्रममा मोबाइलका विषयमा झगडा हुँदा कुटपिट गरी थापाको हत्या गरेको पाइएको प्रहरी उपरीक्षक फणिन्द्र प्रसाईले जानकारी दिनुभएको छ। लजिन थापासँग रहेको आइफोन मोबाइल माग्दा नदिएपछि उनीहरूबीच एक आपसमा झगडा भएको देखिन्छ। उहाँ भन्नुहुन्छ, कुटपिटबाट बेहोस भएका लजिनको मृत्यु भएपछि घटनास्थलदेखि झण्डै आधा घण्टा दूरीमा शव लुकाएर राखेको अवस्थामा भेटिएको छ। जन्मदिन मनाउने क्रममा 7 जना रहे पनि अरू घरतर्फ लागेपछि रेशमबहादुर र ददी लजिन थापालाई पछ्याउँदै गएर एकान्त स्थानमा पुगी आक्रमण गरेको प्रहरी उपरीक्षक प्रसाईले बताउनु भएको छ। साउन 1 गते राति 2:30 बजेसम्म लजिनका साथीहरू मिलेर स्थानीय दगातुम डाँडा प्राथमिक विद्यालयमा बसी मदिरा सेवन गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको उनीहरूको भनाइ छ। जन्मदिन मनाउने क्रममा एकजना 9 वर्षीय बालक समेत सहभागी भएको प्रहरीले बताएको छ। बाराको जितपुर बजारमा तीव्र गतिमा आएको एउटा कार पसलभित्र छिर्दा दुईवटा पसलमा क्षति पुगेको छ। जितपुर बजारको टेढा रोडबाट वीरगञ्ज पथलैया राजमार्गतर्फ जाँदै गरेको बागमती प्रदेश 01 031 च 3880 नम्बरको कार अनियन्त्रित भई टेढा रोडको पसलभित्र पस्दा दुई पसलमा क्षति पुगेको छ। इलाका प्रहरी कार्यालय जितपुरका अनुसार स्थानीय रोहित एन्ड प्रियङ्का किराना र प्रभात ज्वेलर्समा क्षति भएको हो। घटनामा संलग्न कार चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। डलर साट्ने भन्दै ठगी गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 3 घर भएका 30 वर्षीय धनबहादुर तामाङ, सोही ठाउँको 41 वर्षीय लोकबहादुर तामाङ, 38 वर्षीय राजकुमार लामा, 37 वर्षीय विजय तामाङ रहेका छन्। उनीहरूलाई प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले पक्राउ गरेको हो। पक्राउ परेकाहरू विरुद्ध डाँका चोरीको कसुरमा 5 दिनको म्याद दिएर अनुसन्धान अगाडि बढाइएको छ। संघीय सरकारको स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले गत जेठ 25 गते लक्षित वर्ग निशुल्क उपचार पोर्टल कार्यविधि 2083 जारी गरेको थियो। उक्त कार्यविधि अनुसार देशभरका सरकारी, गैर सरकारी, निजी, सरकारी तथा गैर नाफामूलक सामुदायिक अस्पतालले लक्षित वर्ग, विपन्न, असहाय र बेवारिसे नागरिकका लागि अस्पतालको कुल शय्या बेड संख्याको 10% बेड छुट्याउनु पर्ने व्यवस्था छ। कार्यविधिको दफा 5 मा सबै अस्पतालले मन्त्रालयले सञ्चालन गरेको निशुल्क स्वास्थ्य पोर्टलमा अनिवार्य रूपमा आबद्ध हुनुपर्ने भनिएको छ। त्यस्तै दफा 6 मा आफ्नो संस्थामा रहेका कुल शय्या संख्या, लक्षित वर्गका लागि छुट्याएको निशुल्क शय्या संख्या र त्यसमा भर्ना भएका बिरामीको विवरण पोर्टलमा दैनिक रूपमा अद्यावधिक गर्नुपर्ने भनिएको छ। तर सुदूरपश्चिम प्रदेशभित्रका सरकारी अस्पतालहरू नै उक्त पोर्टलमा आबद्ध भएका छैनन्। लामो समयसम्म आधारभूत अस्पताल हुने कि प्रादेशिक अस्पताल हुने भन्ने विवादले ग्रस्त कैलालीको लम्कीचुवामा रहेको प्रादेशिक अस्पताल यो समाचार तयार पार्दासम्म पोर्टलमा आबद्ध भएको देखिएको छैन। अछाम, बैतडी, दार्चुला र बझाङ जिल्ला अस्पतालहरूले पनि पोर्टलमा आबद्धता जनाएका छैनन्। त्यस्तै दार्चुलाको गोकुलेश्वर अस्पताल, डडेलधुराको जोगबुढा अस्पताल, बाजुराको कोल्टी अस्पताल लगायतका अस्पतालहरूले पनि सहभागिता जनाएका छैनन्। अधिकांश प्राथमिक स्वास्थ्य केन्द्रहरू पनि पोर्टलमा आबद्ध भएको देखिँदैन। कैलाली जिल्लाबाट सरकारी र निजी गरी 15 अस्पतालहरू आबद्ध भएका छन्। उक्त जिल्लाबाट आबद्ध भएका अस्पतालहरूले पेश गरेको विवरण अनुसार जिल्लामा कुल 1121 शय्या रहेका मध्ये लक्षित वर्गका लागि 204 शय्या छुट्याइएको छ। डोटीमा सरकारी र निजी गरी 3 अस्पताल आबद्ध भएका छन्। जस अनुसार जिल्लामा रहेका कुल 140 शय्यामध्ये 15 शय्या लक्षित वर्गका लागि छुट्याइएको छ। निशुल्क स्वास्थ्य पोर्टलमा पेश भएको विवरण अनुसार देशभरिमा 3443 शय्या लक्षित वर्गका लागि निशुल्क गरिएका छन्। हालसम्म 29,179 शय्या पोर्टलमा आबद्ध भएका छन्। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान गेटाका उपकुलपति र रजिस्ट्रारको नियुक्ति खारेज नभएसम्म प्राध्यापक डाक्टर गोविन्द केसीले सत्याग्रह अन्त्य नगर्ने अडान लिनुभएको छ। गएको 4 दिनदेखि 24औं अनसन बस्नुभएका डाक्टर केसीले सरकारी वार्ता टोलीसँग उक्त अडान दोहोर्याउनु भएको छ। आइतबार सरकारी टोलीले डाक्टर केसीसँग वार्ता गरेको थियो। उनीहरूसँग वार्ताका लागि शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव चुडामणि पौडेल, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटा तथा प्रधानमन्त्रीका स्वास्थ्य विज्ञ सल्लाहकार प्राध्यापक डाक्टर जगदीश अग्रवाल कैलाली पुग्नु भएको छ। डाक्टर केसीका सहयोगी अमृत जैसीका अनुसार डाक्टर केसीसँग वार्ता भइरहेको छ। वार्तामा सरकारका तर्फबाट राज्यसभा सांसद पुकार बम, शिक्षा सचिव, स्वास्थ्य सचिव र प्रधानमन्त्रीका स्वास्थ्य विज्ञ सल्लाहकार पनि रहेका छन् भने केसी पक्षबाट जैसी र अर्का एकजना सहभागी छन्। शनिबार पनि केही अनौपचारिक छलफल भएको थियो। आइतबार औपचारिक रूपमा वार्ता भएको उहाँले नेपाल खबरसँग जानकारी दिनुभएको छ। जैसीका अनुसार शनिबार भएको छलफलमा गेटाको उपकुलपति र रजिस्ट्रारलाई बर्खास्त गर्ने बाहेक अन्य माग पूरा गर्न सरकार तयार भएको थियो। तर डाक्टर केसीले दुवैलाई बर्खास्त नगरी अनसन तोड्न मान्नु भएको छैन।
प्रस्तावित निर्वाचन आयुक्त डाक्टर राजीव सुब्बाले डिजिटल निर्वाचन र नोटा मत दिन्न भन्ने अधिकार लागू गर्ने गरी योजना पेश गर्नुभएको छ। यसका निम्ति आवश्यक पर्ने कानुनी व्यवस्था गर्ने र पूर्वाधार तयार गर्ने प्रतिबद्धता डाक्टर सुब्बाको छ। डाक्टर सुब्बाले संसदीय सुनवाई समितिमा 6 वर्षीय रणनीतिक योजना पेश गर्नुभएको छ। डाक्टर सुब्बासहित प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्की र प्रस्तावित निर्वाचन आयुक्त गुरु वाग्लेले पेश गरेको कार्ययोजना संसदीय सुनवाई समिति सदस्यहरूलाई वितरण गरिएको छ, जसमा डाक्टर सुब्बाले डिजिटल निर्वाचन र नोटाको पक्षमा आफूहरूलाई उभ्याउँदै 6 वर्षीय रणनीतिक कार्ययोजना प्रस्तुत गर्नुभएको हो। पहिलो चरण अन्तर्गत पहिलो र दोस्रो वर्षभित्र कानुनी, संस्थागत तथा प्राविधिक आधार निर्माण गर्ने, प्रमुख राजनैतिक दल तथा सरकारवालाबीच राष्ट्रिय सहमति कायम गर्ने भन्नुभएको छ। सबैको सहमतिमा बाह्य तथा अनुपस्थित मतदान व्यवस्थापन विभाग तथा निर्वाचन साइबर सुरक्षा सञ्चालन केन्द्र स्थापना गर्ने, मतदाता नावली तथा निर्वाचन सुरक्षा प्रणालीको डिजिटल आधुनिकीकरण गरी राष्ट्रिय परिचयपत्र तथा अन्य सरकारी डिजिटल प्रणालीसँग एकीकृत गर्ने उहाँको योजना रहेको छ। नोटाको व्यवस्था कार्यान्वयन गर्ने अवधि पनि उहाँले 1 देखि 2 वर्षको लागि राख्नु भएको छ। नेपाल चिकित्सक संघले शनिबार वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत मेडिकल अफिसर डाक्टर प्रमोद राममाथि आक्रमण गर्नेलाई कडा कारबाहीको माग गरेको छ। संघले एक विज्ञप्ति जारी गर्दै डाक्टर राममाथि शनिबार बेलुका करिब 40-50 जनाको समूहले मरणासन्न हुने गरी साङ्घातिक आक्रमण गरेको जनाउँदै घटनाको घोर भर्त्सना गरेको छ। शनिबार बिहान अस्पतालको आकस्मिक कक्षमा भर्ना गरिएका मुटु सम्बन्धी समस्याका बिरामी र घटनाको यथार्थ नबुझी अस्पतालको आकस्मिक कक्षमा तोडफोड गरी आतंक सिर्जना गरिरहेको र सोही क्रममा डाक्टर राममाथि साङ्घातिक आक्रमण गरेको संघको भनाइरहेको छ। स्वास्थ्य संस्था जस्तो संवेदनशील क्षेत्रलाई आतंकित पार्ने गरी पठाइएको यस्तो आपराधिक घटनामा संलग्न दोषीहरूलाई अविलम्ब कानुनको दायरामा ल्याई कानुन बमोजिम कडा कारबाही गरी सुरक्षित र भयरहित वातावरणमा स्वास्थ्य सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन संघ नेपाल सरकारलाई जोरदार माग गर्दछ। नेपाली कंग्रेसले प्रदेश सरकारमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचको समीकरणपछि बनेको नयाँ परिस्थितिबारे साथै प्रदेशका नेताहरूसँग छलफल गरेको छ। आइतबार पार्टी मुख्यालय सानेपामा नेपाली कंग्रेसका सभापति गगन थापाले साथै प्रदेशका सभापति, संसदीय दलका नेता र मुख्यमन्त्रीसँग परामर्श गर्नुभएको हो। बैठकमा प्रदेश सरकारको वर्तमान अवस्था, संघीयता र लोकतान्त्रिक व्यवस्थाको संरक्षण तथा प्रदेश संरचनामा सहभागी दलहरूसँग आवश्यकता अनुसार सहकार्य गर्ने विषयमा छलफल भएको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले जानकारी दिनुभयो। प्रदेश अनुसार राजनैतिक समीकरण र दलहरूको संख्या हेरेर सरकार सञ्चालन गर्ने वा प्रतिपक्षमा बस्ने विषयमा थप निर्णय गर्ने उहाँले बताउनु भएको छ। यो सँगै नेपाली कंग्रेस पनि प्रदेशमा सत्ता समीकरणका लागि एमाले र नेकपा बाहेकका दलहरूसँग परामर्शमा रहेको स्पष्ट हुन्छ। बागमती, मधेस र गण्डकी प्रदेशमा एमाले र नेकपाले मात्रै सरकार बनाउन स्पष्ट बहुमत नपुग्ने भएपछि दलहरू आफू अनुकूल बहुमत पुर्याउन जुटेका छन्। लोकतन्त्र र संघीयतालाई स्वीकार गरी निर्वाचनमा सहभागी भएका दलहरूसँग संवाद र सहकार्यको सम्भावनाबारे पनि छलफल भएको उनीहरूले जानकारी दिएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भारत र बङ्गलादेश नेपालसँग विद्युत खरिद गर्न आतुर भए पनि नेपालले उत्पादन बढाउन नसकेको बताउनु भएको छ। आइतबार राजधानीमा आयोजित एक कार्यक्रममा उहाँले माग अनुसार नेपालले विद्युत उत्पादन गर्न नसकेको बताउनुभयो। नेपालले करिब 87% वस्तु आयात र 13% मात्र निर्यात गर्ने गरेको उल्लेख गर्दै अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बन्न विद्युत उत्पादनमा वृद्धि गरी निर्यातमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँका अनुसार बङ्गलादेशले ठूलो परिमाणमा नेपालसँग विद्युतको अपेक्षा गरिरहेको छ। भारतलाई पनि स्वच्छ ऊर्जाको आवश्यकता रहेकाले विद्युत निर्यातको पर्याप्त सम्भावना रहेको पनि उहाँले बताउनु भएको छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध आन्दोलनरत पक्षले आइतबार राजधानीमा विरोध प्रदर्शन गरेका छन्। किसान मजदुर आन्दोलन नेपालको आयोजनामा पीडितहरूले काठमाडौँका विभिन्न क्षेत्रमा राजधानी मार्च गरेका हुन्। लघुवित्त संस्थाहरूबाट मारमा परेका सर्वसाधारणले आफ्नो हक, हित र न्यायको माग गर्दै विगत लामो समयदेखि सङ्घर्ष जारी राखेका छन्। सोही सङ्घर्षको निरन्तरता स्वरूप आइतबार काठमाडौँको सडकमा उत्रिएका प्रदर्शनकारीहरूले वित्तीय शोषण बन्द गर्नुपर्ने माग राख्दै दबाब दिएका छन्। किसान तथा मजदुरको समेत सहभागिता रहेको उक्त विरोध कार्यक्रम मार्फत पीडितहरूले राज्यको ध्यानाकर्षण गराउन खोजेको देखिन्छ। पहिरोका कारण कोदारी राजमार्ग विगत 10 दिनदेखि पूर्ण रूपमा अवरुद्ध भएको छ। राजमार्ग ठप्प हुँदा आवत जावतमा समस्या हुनुका साथै स्थानीय जनजीवन प्रभावित बनेको छ। अवरुद्ध राजमार्गको वस्तुस्थितिबारे जानकारी लिन पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले स्थलगत अवलोकन गर्नुभएको छ। सो क्रममा उहाँहरूले सडक सञ्चालनका लागि भइरहेका प्रयास र पहिरोको क्षतिका बारेमा जानकारी लिनुभएको हो। राजमार्ग अवरुद्ध भएको लामो समय बितिसक्दा पनि सडक खुलाउन प्रभावकारी पहल नभएको भन्दै स्थानीय बासिन्दाले आक्रोश व्यक्त गरेका छन्। 10 दिनसम्म पनि यातायात सुचारू हुन नसक्दा दैनिक जनजीवन कष्टकर बनेको भन्दै उनीहरूले यथाशीघ्र सडक खुलाउन माग गरेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 10 स्थित श्री महेश्वर माध्यमिक विद्यालयको नयाँ भवन निर्माणका लागि शिलान्यास गरिएको छ। काठमाडौँ स्थित भारतीय दूतावासका प्रथम सचिव वशिष्ठ नन्दन र भीमदत्त नगरपालिकाका उपप्रमुख नीलम लेखक जोशीले उक्त विद्यालय भवनको शिलान्यास गर्नुभएको हो। भारत सरकारको करिब 1 करोड 90 लाख नेपाली रुपियाँ आर्थिक सहयोगमा निर्माण हुन लागेको यो परियोजना उच्च प्रभाव सामुदायिक विकास परियोजना अन्तर्गत रहेको छ। भीमदत्त नगरपालिका मार्फत कार्यान्वयन हुने यो कञ्चनपुर जिल्लाकै 11औं उच्च प्रभाव सामुदायिक विकास परियोजना हो।
समारोहमा बोल्दै भीमदत्त नगरपालिकाका उपप्रमुख जोशी तथा अन्य स्थानीय सरकारवालाहरूले भारत सरकारद्वारा प्रदान गरिँदै आएको निरन्तर विकास सहयोगको प्रशंसा गर्नुभयो। नयाँ पूर्वाधार निर्माणसँगै विद्यार्थी र शिक्षकहरूका लागि उपयुक्त सिकाइ वातावरण तयार हुने र यसले समग्र शैक्षिक गुणस्तर वृद्धिमा सहयोग पुग्ने उहाँले विश्वास पनि व्यक्त गर्नुभएको छ। प्रजातान्त्रिक पार्टी नेपालले संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र र भ्रष्टाचार मुक्त शासन व्यवस्थाको माग गर्दै भदौको अन्तिम सातादेखि सडक आन्दोलन गर्ने तयारी गरेको छ। आइतबार राजधानीमा बसेको पार्टीको कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको पार्टीका अध्यक्ष डाक्टर तारानाथ लुइटेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार पार्टी केन्द्रीय समितिको बैठकबाट आन्दोलनको औपचारिक निर्णय गरिनेछ। उहाँले बैठकमा संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र, स्वायत्तता शासन प्रणाली तथा भ्रष्टाचार नियन्त्रणका विषयमा गम्भीर रूपमा छलफल भएको पनि बताउनुभयो। अध्यक्ष लुइटेलले प्रमुख राजनैतिक दलहरू नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा तथा प्रधानमन्त्री बालेन्द्र शाहले विदेशीले बोकाइदिएको भारी बोकिरहेको आरोप लगाउँदै मुलुकमा सुशासन कायम गर्न भ्रष्टाचार विरुद्ध भइरहेको कारवाही प्रभावकारी हुन नसकेको बताउनुभयो। वर्षौंदेखि द्रुत मार्गको पर्याय बनेको सिन्धुलीको घ्याङलेख गाउँपालिका अहिले विकासको नयाँ यात्रामा अगाडि बढेको छ। पिपल डाँडा हायुटार रामपुर सडक कालोपत्रे भएसँगै स्थानीयको जनजीवनमा परिवर्तन आएको छ। सहज यातायातको पहुँचले शिक्षा, स्वास्थ्य, कृषि, व्यापार र पर्यटनका सम्भावनालाई थप नयाँ उचाइ दिएको छ। विगतका समयमा त्यहाँ नुनदेखि सुनसम्मका सामान पिठ्यूमा बोकेर गाउँ पुर्याउनु पर्ने बाध्यता थियो। वर्षायाम लागेपछि सडक अवरुद्ध हुँदा गाउँ र सदरमुकाम बीचको सम्पर्क नै टुट्ने अवस्था रहन्थ्यो। विशेष गरी बीपी राजमार्गबाट घ्याङलेखा गाउँपालिका भवनसम्म जोड्ने मुख्य सडक नै कच्ची, साँगुरो र अत्यन्तै दुर्गम भएकाले गाउँपालिका पुग्न स्थानीयले निकै शास्ति बेहोर्नु परेको थियो। सेवाग्राही, कर्मचारी तथा जनप्रतिनिधि समेत वर्षायाममा आवत जावत गर्न कठिनाई हुने गर्थ्यो। तर अहिले कालोपत्रे सडकले त्यो कठिन विगतलाई इतिहासमा बदलिदिएको छ। घ्याङलेख गाउँपालिका 2 का 78 वर्षीय वीरेन्द्र स्याङतान सडकले गाउँको मुहार फेरिदिएको बताउनुहुन्छ। युवा अवस्थामा दैनिक उपभोग्य सामग्री पिठ्यूमा बोकेर गाउँ सहर धाउनु परेको सम्झँदै उहाँ अहिले सवारी साधन गाउँमै पुग्दा जीवन निकै सहज बनेको सुनाउनुहुन्छ। उहाँका अनुसार सडकले केवल यात्रा छुट्याएको छैन, गाउँको भविष्य नै उज्यालो बनाइदिएको छ। बागमती प्रदेश सरकारले प्रदेशभित्रका 250वटा सडकलाई प्रादेशिक लोकमार्ग र प्रादेशिक मार्गका रूपमा वर्गीकरण गरी निर्माण तथा विस्तार प्रक्रियालाई तीव्रता दिएको छ। कुल 6350 किलोमिटर लम्बाइ रहेको यी सडकहरूलाई प्रदेश सरकारको मुख्य कार्यक्षेत्रभित्र राखी प्राथमिकताका साथ अगाडि बढाइएको छ। असार र साउन नेपाली फिल्म क्षेत्रका लागि अफ सिजन जस्तै मानिन्छ। वर्षायामको समयमा दर्शकहरू खासै हलसम्म आउँदैनन् भन्ने निर्माताहरूको धारणा छ, जसका कारण यति बेला निर्माताले आफ्ना फिल्म रिलिज गर्न चाहँदैनन्। यद्यपि फाटाफुट्टा साना बजेटका फिल्महरू भने रिलिज नहुने होइनन्, तर यसैबीच साउन 1 गतेदेखि डाक्टर कपिल रिजाल निर्देशित फिल्म गौथली प्रदर्शनमा आयो। यस फिल्मले पुरानो भाष्यलाई नै तोडिदिएको छ, किनकि अरुण छेत्री र सिमरन खड्का अभिनीत फिल्मले पहिलो सातादेखि नै दर्शकको उत्साहजनक साथ पाइरहेको छ। साथै फिल्म चल्न स्टार कलाकार चाहिन्छ भन्ने धारणालाई समेत चिरेको छ। डाक्टर भोला रिजालको कथा रहेको फिल्मले अझ दोस्रो सातामा त बक्स अफिसमा ठूलो छलाङ मारेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार शनिबार मात्रै उक्त फिल्मले 1 करोड 80 लाखको कमाई गरेको छ, जुन यो फिल्मको प्रदर्शन यताकै उच्च कमाई हो। साथै यस वर्षको सबैभन्दा धेरै एक दिने कमाई पनि हो। बोर्डका अनुसार यस फिल्मले आइतबार दिउँसोसम्म 6.5 करोडको आँकडा पार गरिसकेको छ। सोमबारको बोर्डको तथ्याङ्क आउँदासम्म फिल्मले 7 करोड व्यापार गर्ने पक्का छ। यस फिल्मको कथा मुख्य पात्र गौथलीको जीवन वरिपरि घुम्छ। गौथली जो पढेर आत्मनिर्भर बन्न चाहन्थिन्, तर बाध्यताले बिहे गरेर उनले अर्को घर जानुपर्ने हुन्छ। आइसिसी क्रिकेट विश्वकप लिग 2मा शीर्ष 4 भित्र रहँदै विश्वकप छनौटमा सिधै पुग्ने नेपालको लक्ष्य लगातार कठिन बन्दै गएको छ। नेदरल्यान्ड्समा जारी त्रिकोणात्मक श्रृङ्खलामा नामिबिया र घरेलु टोली नेदरल्यान्ड्ससँग लगातार पराजित भएपछि नेपाल अङ्क तालिकामा झन दबावमा परेको छ। विदेशी भूमिमा ब्याटिङ पूर्ण रूपमा असफल रहँदा नेपालले लगातार दुई खेलमा 160 रनको आँकडा पनि पार गर्न सकेन। अब नेपालले जारी श्रृङ्खलामा 2 अनि यसपछिको श्रृङ्खलामा 4 खेल मात्रै खेल्न बाँकी छ। बाँकी रहेका 6 खेलमध्ये सबै खेल जितेर पनि अन्य नतिजामा धेरै भर पर्ने अवस्था सिर्जना हुन थालेसँगै नेपालको सिधै विश्वकप छनौट खेल्ने सम्भावना कमजोर बन्दै गएको हो। लिग 2को अङ्क तालिकामा हाल अमेरिकाले 32 खेलबाट 43 अङ्क जोडेको छ भने स्कटल्यान्ड 32 खेलबाट 38 अङ्कसहित दोस्रो स्थानमा छ। अमेरिका शीर्ष 4मा पर्ने पक्का भइसकेको छ भने स्कटल्यान्डको पनि लगभग निश्चित छ। हाल श्रृङ्खला खेलिरहेको नेदरल्यान्ड्स 30 खेलबाट 36 अङ्कसहित तेस्रो स्थानमा छ भने ओमान 28 खेलमा 31 अङ्कसहित चौथो स्थानमा छ। नेपाल 30 खेलबाट 24 अङ्कमा रहेको छ। समान 24 अङ्क भए पनि क्यानाडाले 28 र नामिबियाले समान 30 खेल खेलेका छन्। युएईको 24 खेलबाट 14 अङ्क छ। नेपालले अब बाँकी सबै खेल जिते 36 अङ्क हुनेछ। त्यसो हुँदाहुँदै पनि अन्य टिमले नेपाललाई अङ्कमा उछिन्ने सम्भावना नै धेरै छ। नेदरल्यान्डसँग अब नेपालले अङ्क बराबरी मात्रै गर्न सक्छ। लिग 2मा सबै टोलीले अन्तत 36-36 खेल खेल्ने प्रावधान अनुसार नेपालले अब 6 खेल खेल्न बाँकी छ। नेपालले अब अङ्कमा उछिन्न सक्ने भनेको ओमान मात्रै रहनेछ। नेपालभन्दा तल रहेका टोलीले भने नेपालभन्दा बढी खेल खेल्न बाँकी रहेकाले उनीहरूले नेपाललाई उछिनेर अगाडि जान सक्ने सम्भावना पनि छ। नेपालले हालको श्रृङ्खलामा नामिबिया र नेदरल्यान्डसँग एक एक खेल खेल्न बाँकी छ भने अन्तिम श्रृङ्खलामा ओमान र क्यानाडासँग 2-2 खेल खेल्न बाँकी छ। यता नेपालसँग प्रतिस्पर्धामा रहेका टोलीहरूको आगामी हेर्दा पनि नेपाल निकै दबावमा देखिन्छ। क्यानाडा, नामिबिया र ओमान सबैसँग नेपालभन्दा बढी अङ्क जोड्ने अवसर बाँकी नै छ। युएले पनि अन्तिम 12 खेल खेल्न बाँकी रहेकाले उत्कृष्ट प्रदर्शन गरे अप्रत्याशित रूपमा माथि उक्लने सम्भावना जीवित छ। यस्तो अवस्थामा नेपालले अब बाँकी 6 खेलमध्ये सबै जित्नुपर्ने समीकरण त बनिसकेको छ। सबै जिते पनि पर्याप्त नहुने खतरा बढेको छ। घरेलु श्रृङ्खलामा शानदार प्रदर्शन गरेर बाहिरी कन्डिसनमा लगातार 2 हार बेहोरेपछि शीर्ष 4को दौडमा नेपाल पछाडि पर्दै गएको छ भने अबको प्रत्येक खेल लगभग गर या मरको अवस्थामा पुगेको छ। काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले लगातार चौथो हार बिहोरेको छ। आइतबार भएको प्रतिस्पर्धात्मक खेलमा नेपाल बङ्गलादेशसँग 3-2 सेटमा पराजित भयो। नेपालले पहिलो सेट 15-18ले आफ्नो पक्षमा पार्दै उत्कृष्ट सुरुवात गरेको थियो, तर दोस्रो सेटमा 25-19को हार बेहोर्दै बङ्गलादेशले खेललाई बराबरीमा ल्यायो। तेस्रो सेटमा नेपालले पुनः राम्रो प्रदर्शन गर्दै 25-21को जित निकाल्यो। त्यसपछि चौथो सेट दुवै टोलीबीच कडा प्रतिस्पर्धा भए पनि नेपालले 25-23ले पराजित भयो र खेल निर्णायक पाँचौं सेटमा पुगेको थियो। निर्णायक पाँचौं सेटमा बङ्गलादेश 15-11को जित निकाल्दै खेल 3-2ले आफ्नो पक्षमा पारेको हो। नेपाल यसअघि काजाकिस्तान, श्रीलङ्का र पाकिस्तानसँग पराजित भएको थियो। नेपालले राउन्ड रोबिन लिगको अन्तिम खेलमा आज उज्बेकिस्तानसँग खेल्नेछ। साउन 15 गतेभित्र डिम्याट खाताको वार्षिक शुल्क नबुझाएमा डिम्याट खाता रोक्का हुने भएको छ। सीडीएस एन्ड क्लियरिङले सार्वजनिक सूचना जारी गर्दै 15 गतेभित्र वार्षिक शुल्क नबुझाएका डिम्याट खाता 16 गतेदेखि रोक्का राख्ने व्यवस्था गरिएको स्पष्ट पारेको छ। डिम्याट खाता रोक्का भएमा सेयर कारोबार गर्न पाइँदैन। हरेक वर्षको असार मसान्तभित्र बुझाइसक्नुपर्ने यस्तो वार्षिक शुल्क यस पटकको साउनको मध्यसम्म थप गरिएको हो। हरेक वर्ष डिम्याट खाता हुनेले 100 रुपियाँ शुल्क बुझाउनुपर्छ। हाल डिम्याट खाताको संख्या 80,09,623 पुगेको छ। साथै हरेक वर्ष मेरो सेयरका लागि 50 रुपियाँ शुल्क बुझाउनुपर्छ। यो रकम पनि बुझाउन सीडीएससीले आग्रह गरेको छ। सीडीएससीका अनुसार हाल मेरो सेयरमा सक्रिय खाता संख्या 51,48,894 रहेको छ। अनलाइन प्रणालीबाटै आइपिओ तथा एफपिओ हकपर्द सेयर भर्नका लागि मेरो सेयर प्रयोग हुने गर्छ। साथै दोस्रो बजारमा बिक्री भएको सेयर हस्तान्तरण पनि यसैबाट हुने गर्छ। भ्लादिमिर पुटिनले रुसी नौसेना निरन्तर विकास भइरहेको र न्युक्लियर ट्रायडको नौसैनिक पक्ष झन बलियो बन्दै गएको बताएका छन्। नौसेना दिवसको अवसरमा बधाई सन्देश दिँदै राष्ट्रपति भ्लादिमिर पुटिनले सो कुरा बताएका हुन्। पुटिनले भने तिनीहरू निरन्तर विकसित भइरहेका छन्। रुसको न्युक्लियर ट्रायडको नौसैनिक पक्षले शक्ति प्राप्त गरिरहेको छ। युद्धपोत र विशेष जहाजहरूको श्रृङ्खलाबद्ध निर्माण जारी छ। पानीमुनि, सतह, तटीय र उडान एकाइहरूलाई उन्नत हतियार तथा उपकरणहरूको आपूर्तिमा सुधार भइरहेको छ। नौसैनिक नाविकहरूले रुसी नौसेनाको परम्परालाई सम्मानपूर्वक अगाडि बढाएको उल्लेख गरेका छन्। पुटिनले थपे 13वटा समुद्रको पानीले घेरिएको रुसमा रक्षा र सुरक्षा सुनिश्चित गर्न तथा महासागरमा देशको वैधानिक हितको रक्षा गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्छ। रुसी नौसैनिक बलहरू आफ्नो सामु रहेका सबै कार्यहरू प्रभावकारी रूपमा पूरा गर्न सक्षम रहेको राष्ट्रपतिले बताएका छन्। नाविकहरूको व्यावसायिकता पनि बढिरहेको छ। उनले भने उनीहरूले तालिम केन्द्र र वास्तविक युद्ध दुवैबाट यो क्षमता हासिल गर्न सक्छन्। उनीहरू रणनीतिक र प्राविधिक स्थितिमा आउने जुनसुकै परिवर्तनमा द्रुत रूपमा ढालिन सक्ने क्षमता विकास गरिरहेको पुटिनले बताएका छन्। अस्ट्रेलियामा उच्च शिक्षा अध्ययनका लागि आवेदन दिने नेपाली विद्यार्थीहरूको भिसा अस्वीकृत हुने दर अहिलेसम्मको उच्च भएको छ। सरकारी तथ्याङ्क अनुसार नेपालबाट शैक्षिक संस्थामा आवेदन दिएका मध्ये करिब 64% विद्यार्थीको भिसा आवेदन अस्वीकृत भएको हो। पछिल्लो समयमा अस्ट्रेलियन सरकारले उच्च शिक्षा अध्ययनमा जाने विद्यार्थीहरूको छनौट प्रक्रियामा अझ कडाई गरेपछि भिसा अस्वीकृत हुने क्रम अत्याधिक वृद्धि भएको हो। अस्ट्रेलियाले विद्यार्थीको राम्रो छनौटका लागि देशलाई अलग अलग वर्गीकरण गरी भिसा आवेदन लिने गरेको छ। इभिडेन्स लेभलका आधारमा गरिने छनौट प्रक्रियामा नेपाल पछिल्लो समय सबैभन्दा तल्लो लेभल 3मा रहेको यस क्षेत्रमा काम गरिरहेकाहरूको भनाइ छ। यसअघि नेपाल दोस्रो नम्बरमा थियो। केही महिना अघि गरिएको पुनरावलोकनबाट नेपाल तेस्रो नम्बरमा झरेको हो। नेपालबाट सबैभन्दा धेरै भिसा अस्वीकृत हुने अध्ययनको क्षेत्र व्यावसायिक शिक्षा परेको छ। खर्च कम लाग्ने र छोटो अवधि हुने भोकेसनल कोर्समा त झन्डै 90% विद्यार्थीको भिसा अस्वीकृत भएको छ। तथ्याङ्क हेर्ने हो भने 549 जनाले भिसा आवेदन दिएका मध्ये यसमा 56 जनाले मात्रै भिसा पाएका छन्। अस्ट्रेलियामा अहिले करिब 60,000 नेपाली विद्यार्थी अध्ययनरत छन्। यसमध्ये 56,000 यसअघि नै भिसा पाएका पुराना विद्यार्थी हुनु भने करिब 40,000 मात्र नयाँ भिसा पाएर अध्ययन गरिरहेका विद्यार्थी रहेका छन्। अमेरिकाका प्रमुख सञ्चार माध्यम the New York times, CNN र एसोसिएटेड प्रेसका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पले हालका लागि इरान विरुद्धको सैन्य आक्रमण थप नबढाउने निर्णय गरेका छन्। यो समाचार यस्तो समयमा आएको हो जब करिब 2 सातापछि गत शुक्रबार राति अमेरिकाले पहिलो पटक इरानमाथि हवाई आक्रमण गरेको थियो। त्यसपछि शनिबार राति पनि कुनै नयाँ अमेरिकी आक्रमण भएको खबर सार्वजनिक भएको छैन। यी सञ्चार माध्यमका अनुसार ट्रम्प प्रशासनले शुक्रबार नै यो निर्णय गरेको हो। यसको एउटा प्रमुख कारण प्याट्रियट हवाई प्रतिरक्षा मिसाइलको मौजुदात घट्दै गएको बताइएको छ। यसका साथै फारसको खाडी क्षेत्रमा रहेका अमेरिकाका अरब साझेदार मुलुकहरू असन्तुष्ट हुन सक्ने सम्भावनालाई लिएर पनि वासिङटनमा चिन्ता व्यक्त गरिएको छ। यद्यपि व्हाइट हाउसले यी समाचारको आधिकारिक पुष्टि भने गरेको छैन। व्हाइट हाउसका अनुसार राष्ट्रपति ट्रम्पले सधैँ कूटनीतिक समाधानलाई प्राथमिकता दिँदै आइरहेका छन्।
दक्षिण अफ्रिकी फ्रान्समा फैलिएको भीषण डढेलोका कारण आइतबार राति थप 55,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। यो सँगै उक्त क्षेत्रमा डढेलोका कारण घर छाड्न बाध्य हुनेको संख्या 2,50,000 भन्दा बढी पुगेको छ। आगो वाइन उत्पादनका लागि प्रसिद्ध सहर बोर्दो नजिकै पुग्दै गएको अधिकारीहरूले बताएका छन्। बोर्दो स्थित गिरोन्ड क्षेत्रका अधिकारीहरूले सहरको दक्षिण पश्चिममा रहेका थप 5 बस्तीका बासिन्दालाई राति नै सुरक्षित स्थानमा सार्न आदेश दिएका छन्। गिरोन्ड प्रशासनका अनुसार रातभर चलेको तीव्र हावाले डढेलो थप फैलिन सहयोग गरेको छ। साताको मध्यदेखि नियन्त्रण बाहिर रहेको आगोका कारण आइतबार बिहानसम्म करिब 42,000 हेक्टर क्षेत्रमा क्षति पुगेको अनुमान गरिएको छ। उक्त क्षेत्रफल म्यानहटन टापुभन्दा करिब 7 गुणा र पेरिस सहरभन्दा 4 गुणा ठूलो हो। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा फैलिएको पछिल्लो इबोला महामारीबाट मृत्यु हुनेको संख्या 1354 पुगेको छ। सरकारी तथ्याङ्क अनुसार केवल 5 दिनमै मृतकको संख्या 40% भन्दा बढीले बढेको छ। सरकारले सार्वजनिक गरेको अद्यावधिक विवरण अनुसार इबोला संक्रमणका पुष्टि भएका कुल संक्रमितको संख्या 3075 पुगेको छ, जुन एक साता अघिको तुलनामा 27% बढी हो। विशेषज्ञका अनुसार संक्रमण र मृत्युको दर तीव्र रूपमा बढेकाले यो इतिहासकै सबैभन्दा छिटो फैलिएको इबोला महामारी बनेको छ। यसपटक फैलिएको भाइरस बुन्डी बुन्ग्यो प्रजातिको इबोला हो, जुन मानिसमा असर गर्ने इबोलाका 4 प्रकारमध्ये सबैभन्दा दुर्लभ मानिन्छ। हालसम्म यसका लागि स्वीकृत खोप वा प्रभावकारी उपचार सम्भव छैन। कक्रोच जनता पार्टी सीजेपीका नेताहरूले हालैका प्रदर्शनका क्रममा अत्याधिक बल प्रयोग गरेको आरोप लागेका प्रहरी अधिकारी विरुद्ध कानुनी कारवाही प्रक्रिया अगाडि बढाउने योजना बनाएका छन्। यस अभियानका प्रवक्ताद्वय सौरभ दास र आशुतोष रङ्काले हालै दिल्लीका प्रहरी कमिश्नर अनुराग कुमारसँग भेटवार्ता गरेका छन्। भेटपछि पत्रकारसँग कुराकानी गर्दै प्रवक्ता दासले भने, हामीले उहाँहरूलाई स्पष्ट रूपमा जानकारी गराएका छौँ कि भिडियो वा तस्बिरहरूमा अत्याधिक बल प्रयोग गरेको देखिएका प्रदर्शनकारीहरूको टाउको तथा हातमा चोट लाग्ने गरी सिधै प्रहार गर्ने प्रत्येक प्रहरी अधिकारी र ऱ्यापिड एक्सन फोर्सका कर्मचारी विरुद्ध हामीले कानुनी कारवाही गर्ने निर्णय गरेका छौँ। उनका अनुसार सीजेपीले एउटा वेबसाइट सार्वजनिक गरेको छ, जहाँ सर्वसाधारणले घटनासँग सम्बन्धित प्रमाणहरू जुटाउन सक्नेछन्। सीजेपीले प्राप्त प्रमाणका आधारमा दोषी अधिकारी विरुद्ध औपचारिक उजुरी दर्ता गर्ने योजना बनाएको छ। यस विषयमा दिल्ली प्रहरीले पनि हालसम्म कुनै आधिकारिक प्रतिक्रिया जनाएको छैन। प्रवक्ता दासले आफूहरूले नयाँ शिक्षा मन्त्रीको काम कारबाहीलाई पनि नजिकबाट निहाल्ने बताएका छन्। भारतका युवाले जवाफदेहिता माग गर्नेछन्। उनले थपे सीजेपीले चाँडै नै मन्त्रीसँग भेट गर्ने अपेक्षा राखेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कागती निचोरेर खाना खाँदा के हुन्छ? हामीले प्राय सलाद, चटपटे, आलु चाट र सुपमा कागतीको रस मिसाएको देखेका छौँ। तर केही मानिसहरू तरकारी वा दालमा कागतीको रस हालेर खान मन पराउँछन्। तपाईँको पनि बानी त्यस्तै छ कि? त्यो बानीले खानाको स्वाद त बढाउँछ नै, शरीरलाई अन्य धेरै फाइदा पनि पुग्छ। त्यसो त यसका फाइदा के के छन् त? पहिलो, पेटका लागि फाइदा। खानामाथि कागतीको रस निचोर्नाले खानामा रहेको भिटामिन सी पाचन इन्जाइमहरू सक्रिय हुन्छ, जसले गर्दा भारी खाना पनि पचाउन सजिलो हुन्छ। यसबाहेक कागतीमा रहेको फाइबरले कब्जियत, अपच र ग्यास जस्ता पेटका समस्याहरू कम गर्न मद्दत गर्छ। पेट दुख्ने समस्याबाट पीडित हुनुहुन्छ भने तपाईँले यो बानीलाई आफ्नो दैनिक दिनचर्यासँग निश्चित रूपमा समावेश गर्नुपर्छ। दोस्रो फाइदा, फलामको अवशोषण बढाउँछ। पालुङ्गो दाल वा चनामाथि कागतीको रस निचोर्दा शरीरको फलामको अवशोषण दोब्बर हुन सक्छ, जसले रक्त अल्पता जस्ता विभिन्न रोगहरूलाई कम गर्न मद्दत गर्छ। ध्यान दिनुपर्ने कुरा, कागतीलाई खाना पकाउँदाखेरि होइन, खाना पकाइसकेपछि हाल्नुपर्छ, अन्यथा शरीरलाई आवश्यक भिटामिन सी प्राप्त हुँदैन। सल्लाहसहितको यो सामग्रीले सामान्य जानकारी मात्रै प्राप्त गर्छ। थप जानकारीका लागि सधैँ विशेषज्ञ वा आफ्नो डाक्टरसँग परामर्श गर्न सुझाव दिइन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।